आज सेनाले देशको लागि राष्ट्रिय गीत गाउनुपर्ने, प्रधानमन्त्रीलाई खुसी बनाउन ऱ्याप गीत गाएको छ होइन?
के भन्नु?
प्रधानमन्त्रीलाई खुसी बनाउनु हो।
पुलिसको आइजिपी पनि प्रधानमन्त्रीलाई खुसी बनाउन ए आमा देश बन्दैछ भनेर गीत गाउने, देशको सेना पनि सेना त्यस्तोमा प्रयोग भएपछि सेनाको हैसियत के गरे आज?
मेडिकल व्यवसायी दुर्गा प्रसाई भर्खरै मात्र सिमाना विमानस्थलमा अवतरण भइसक्नु भएको छ। वीरगञ्जको भोलिको विशेष कार्यक्रम भनौँ अथवा अहिले भर्खरै मात्र आइपुग्नु भएको छ दुर्गा प्रसाईजी भने अहिले उहाँलाई उहाँका समर्थकहरूले अहिले खादा माला लगाइरहेको परिस्थिति देखाइरहेका छौँ। अहिले उहाँका समर्थकहरू अहिले पूर्ण रूपमा उहाँलाई स्वागत गरेर खादा माला लगाइरहेको यो परिदृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यो सिमरा विमानस्थलको दृश्य हो जुन किसिमले दुर्गा प्रसाई निकै लामो समयदेखि वीरगञ्ज आउने तयारीमा हुनुहुन्थ्यो, तर अघिल्लो सरकारले उहाँलाई रोकिरहेको परिस्थिति थियो भने अहिले बालेन सरकार भइरहँदाखेरि चाहिँ आइरहेको यो परिस्थिति देखाइरहेका छौँ। अहिले ससम्मान स्वागत गरिरहेको यो परिदृश्य हामीले देखाइरहेका छौँ। भव्य स्वागत गरिरहेको खादा मालासँगै उहाँलाई मान्ने, उहाँलाई चिन्ने व्यक्तित्वहरू अहिले
तपाईँहरूलाई पीडा होला,
देख्न सकिन्छ। फुलको माला आफ्ना समर्थकहरूलाई लगाइदिइरहेको यो दृश्य पनि देखाइरहेका छौँ। भनेको सुन्न सकिन्छ, तपाईँहरूको पीडा, तपाईँहरूको दुःख म हेर्नेछु भन्दै अहिले दुर्गा प्रसाईले खादा माला लिँदै अगाडि बढिरहेको यो परिदृश्य हामीले देखाइरहेका छौँ। समर्थकहरूले अहिले अँगालो हालेर फोटो खिच्ने, तस्बिर लिने परिस्थिति देखाइरहेका छौँ। जुन दृश्य देखिरहेको छ अहिले यहाँ देखाउन सकिन्छ दर्शकवृन्द, अहिले भव्य रूपमा दुर्गा प्रसाईजीलाई स्वागत गरिरहेको यो परिदृश्य हामीले देखाइरहेका छौँ। अहिले लर्को लागेर लाइनबद्ध रूपमा दुर्गा प्रसाईलाई फुलका गुच्छाहरू दिने र खादामाला लगाउने यो दृश्य हामीले देखाइरहेका छौँ। अहिले सिमरा विमानस्थलमा भव्य स्वागत भइरहेको यो परिदृश्य देखाइरहेका छौँ भने समर्थकहरूले फुलका माला, गुच्छाहरू र खादाहरूले अहिले गला भरिरहेको यो परिस्थिति देखाइरहेका छौँ। अहिले प्रतिपक्षको भूमिकामा सडकबाट बोलिरहने दुर्गा प्रसाईलाई सिमरामा भव्य खालको स्वागत गरेको यो परिदृश्य हामीले देखाइरहेका छौँ।
दुर्गा प्रसाईजी वीरगञ्ज आइसक्नु भएछ। अब वीरगञ्ज आगमन हो, मैले सुने कि सिडिओ साहब तपाईँको कार्यक्रम यहाँ रोकिदिनु भएछ, के भन्नुहुन्छ?
अलि पछाडि पछाडि सर्नु है साथीहरू, अलि पछाडि सरौँ कि।
होइन, कार्यक्रम रोक्नु, कार्यक्रम हुन दिनु, कार्यक्रम हुन नदिनु होइन, त्यो ठुलो कुरा भएन होइन।
हजुर हजुर
म जनताको मान्छे हुँ, नागरिकको मान्छे हुँ, म सरकारको मान्छे होइन। र म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, भुइँ मान्छे छन्, जो सुकुम्बासी आज भूमिविहीन होइन, यिनको विषयमा मैले जहिले पनि आवाज उठाएको। र एकछिन है, के कारणले मान्छेहरू सुकुम्बासी भयो त आज भूमिविहीन के कारणले भयो त? ब्याङ्कको कारणले भएका छन्, सहकारीको, एकछिन है, सहकारीको कारणले भएका छन्, लघुवित्तको कारणले भूमिविहीन भएका छन्, हो कि होइन? व्यापार व्यवसाय बिग्रेर, किनभने राज्यको नीति ठिक नभएको कारणले गर्दाखेरि आज हाम्रा नेपालीहरू सबैजना टाट पल्टेर सडकमा आएका छन्। र नेपाली जनताको देश त नेपाली जनताको हो नि त, हो कि होइन?
हजुर।
सबैभन्दा ठुलो अधिकार त नेपाली जनताको हो नि त, नागरिकको हो नि त। आज नागरिकका छाप्रामा जुन होइन, आज नेपाली नागरिकका छाप्रामा जुन डोजर चलाइयो, सरकार आउने बित्तिकै सरकारले राहत दिन्छ, कता न कता धनी पूर्जा दिन्छ भनेर चाहिँ नि आश गरेका मान्छेमाथि चाहिँ नि डोजर चलाइयो होइन। त्यो एक ठाउँमा मात्रै होइन, देशैभरि। वीरगञ्जकै कुरा गर्ने भने पनि ठिक थियो, यसलाई तपाईँको चाहिँ नि सयौँ वर्ष पुराना वीरगञ्ज उत्पत्ति भएदेखिका घरहरू आज भत्काइयो होइन। सडक बनाउनु थियो, सडक बढाउनुपर्छ, तर बढाउने नाममा नि बेलुका राति सुतेको बेलामा आएर चाहिँ नि सेना प्रहरी खटाएर माइकिङ गर्ने, राति सुतेको बेलामा। हेर्नुहोस्, युद्धको नियम पनि के हुन्छ भने नि, हिजो महाभारतको लडाइँ हुँदा पनि सूर्य अस्ताएपछि लडाइँ स्टप हुन्थ्यो, रोकिन्थ्यो। र तपाईँले एउटा हामीले उहिले पढेका थियौँ भीमनिधि तिवारीको शिकार भन्ने पाठ। शिकार गर्दा पनि एउटा सिकारीले नि राति गर्दैन थियो बास बसेको बेलामा, सो हो कि होइन? बास बसेको बेलामा गर्दैन थियो। यहाँ त राति बास बसेको बेलामा आएर चाहिँ नि राति 10 बजी सेनासहित प्रहरीहरू लगाएर शक्ति देखाएर अनि माइकिङ गरेर राति सुत्न नदिएर त्यो घरभित्र चाहिँ सुत्केरी थिए होलान्, बालबालिका थिए होलान्, पढ्ने विद्यार्थी थिए होलान्, तिनका भोलिपल्ट चाहिँ तपाईँको चाहिँ नि पुलिस र प्रशासन अनि आर्मी लगाएर चाहिँ नि डोजर चलाइयो। आखिर ती विद्यार्थीहरूको भविष्य कहाँ गयो आज? तिनका नोट लिएका थिए होलान् विद्यार्थीहरूको, त्यो पैसाले नोट आउँदैन नि त, मेहनत थियो होला, ती सबै पुरिया छन्। र वीरगन्जकै कुरा गर्ने, हेटौडाकै कुरा गर्ने, नेपालगञ्जकै कुरा गर्ने, सारा देशैभरिको कुरा गर्ने हो भने यो तरिकाले कसरी व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना चल्छ? यो त देश खाली बनाउने रणनीति अनुसार सरकार अघि बढेको छ।
अब तपाईँ वीरगञ्ज आउनुभएछ।
म तपाईँलाई भन्दैछु, सिडिओ साहबलाई म के भन्छु भने म 3 पल्ट वीरगञ्ज आउन खोज्दाखेरि नेपाल सरकारले नै रोकेको कुरो बुझ्नुभयो।
हजुर
र गहमाईमा पहिला पनि पूजा गर्ने भनेको थियो, पाइएन, दोस्रोचोटि पनि पाइएन, अहिले म तेस्रोचोटि आउँदैछु। र सिडिओ साहबलाई पनि म के भन्छु भनेदेखि आउनुहोस् सिडिओ साहब, तपाईँ पनि एउटा नागरिक हो, भोलि त तपाईँ जागिर छोडेपछि त आउने बाटामै हो, हो कि होइन? 10 वर्ष पछाडि त आउने बाटामै होला भने हो कि होइन? तपाईँ अजम्बरी सधैँभरि जागिरी त होइन। त्यसले गर्दाखेरि आउनुहोस् तपाईँ, हामी सँगै गएर गहमाईको माताको पूजा गरौँ। गरिब जो भूमिविहीन छन्, जो सुकुम्बासीहरू छन्, जो लघुवित्त पीडित, ब्याङ्क पीडित, व्यवसायीहरू, जुन घर भत्केका मान्छेहरूको कुरा सुनौँ, कुरा सुनौँ न, सुन्न त पाइन्छ नि त।
हजुर,
अनि के कार्यक्रमै गर्न दिन्न भनेर पाइन्छ त? के नेपाल हाम्रो होइन?
अब त रोकी त दिएछ तपाईँको कार्यक्रम।
होइन, रोकेर हुन्छ। म पनि सालको 50 करोड रुपियाँ यो देशलाई ट्याक्स बुझाउने मान्छे हुँ, ट्याक्स बुझाउने मान्छे हुँ। कसरी रोकिन्छ कार्यक्रम?
त्यो कार्यक्रम तपाईँको सबै हुन दिइरहेको छैन सिडिओ पर्साको, मैले सुने अनुसार।
किन रोकिन्छ? किन किन होइन, त्यो हामी दर्शन गर्ने हो, हामी दर्शन गर्ने हो, हामी यहाँ थोरै लडाइँ गर्न आएको हो।
अनि दुईचोटि किन रोक्यो त?
पहिला त मलाई आउँदा आउँदै बाटोबाट पुलिसले पक्रेर लिएर गयो।
गरिबको बोल्ने मान्छेलाई रोकिहाल्छ नि।
कारण त त्यतिखेर म वीरगञ्ज आउँदाखेरि चुनावभन्दा अगाडि भाँडिन्छ, बिथोलिन्छ, आन्दोलन उठ्छ भनेर त्यतिखेर उही मलाई भोलि दर्शन गर्ने हो।
भोलि दर्शन गर्ने कार्यक्रम। अब यो अब नयाँ सरकार जेनजी पछि आन्दोलन पछि नयाँ चुपचाप सबै देशै चुपचाप घन्टी छाप भयो, अब फेरि चुपचाप वीरगञ्ज साफ, चुपचाप कलैया साफ, चुपचाप सब भूमि साफ अहिले भनिरहेछ, के भन्नुहुन्छ?
हो। त्यसले गर्दाखेरि यो व्यवस्था ठिक छैन, यो व्यवस्था फ्याँक्नुपर्छ। वैदिक सनातन होइन, धर्म सापेक्ष वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था कायम नगरिन्जेलसम्म तपाईँ हाम्रो उन्नति प्रगति केही पनि छैन, केही पनि छैन, केही छैन।
जय नेपाल।
यति कुरा बुझ्नु
अब तपाईँको अभियान निरन्तर हुन्छ,
होइन। मेरो त नि हिजो पनि एकछिन म अभियान छोड्ने भए चुनावमा गइहाल्थेँ नि, म चुनावमा गइनँ नि त। म चुनावमा किन नगएको भने तपाईँहरूलाई सडकमै साथ दिनलाई बसेको। आज सडकको प्रतिपक्ष हेर्नुहोस्, सदनमा त तपाईँले देखिहाल्नुभयो सदन कस्तो छ होइन, चुम्बा चुम्बी पप्पी लप्पी झप्पी चलेको छ सडकमा। अहिले भर्खरै मात्रै सुनेको एकजना रासपाको चाहिँ सांसदले एउटा महिलालाई होइन प्रेग्नेन्सी बनाएर भागे अरे, यस्तै यस्तै मात्रै कुरा अहिले भर्खर समाचार सुनेको होइन। भनेपछि आज सदन कहाँ छ? छैन। अनि पुराना दलहरू कहाँ छन्? छैन होइन। र पुराना दलहरूको रिस, जस्तो प्रचण्ड, केपी, शेरबहादुरको रिस नि गरिबमाथि त वीरगञ्जका चाहिँ नि कलैयाका, बाराका, पर्साका, नेपालभरिका सटर भत्काएर घर भत्काएर सुकुम्बासी खेदेर हुँदैन नि त, हुन्छ?
गरिबको बोली दिने
गरिबको बोलिदिने कोही छैन चमेली भन्ने, तर गरिबको बोलिदिने दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ।
भन्ने दुर्गा प्रसाई
तपाईँ पछि हट्नुहुन्न, यो अभियानबाट कुनै पनि हालतमा पछि हट्नुहुन्न।
म पछि हट्दिनँ, म पछि हट्दिनँ।
दाइ, सुकुम्बासी हटाउँदाखेरि जसरी सेना परिचालन गर्यो नि, पछिल्लो 24 घन्टामा सेनाको एउटा गीतले विवाद थपिएको छ।
ल
सेनाले पनि र्याप गीत गाउँछ र यो देशमा
हो त्यही। अब म तपाईँलाई भन्छु, लिपुले कालापानी लिम्पिया धुरामा हुनुपर्ने सेना सुकुम्बासी गल्लीमा र घर भत्काउने ठाउँमा आएको छ, नेपाली जनताको घर भत्काउने ठाउँमा आएको छ भनेपछि यो के हुँदैछ?
हो,
एउटा कुरा है, देश लुटेर गएको छ सेना भनेको। र एउटा कुरो के बुझ्नु भने सेनाको युनिफर्म र यो नेपाली झन्डा भनेको एउटै हो, हामीले मान्ने।
एउटै हो,
सेना भनेको वतन हो, सेना भनेको देश हो, सेनाको युनिफर्म भनेको राष्ट्रिय देश ध्वजावाहक युनिफर्म हो र यो ड्रेस र यो झन्डा एउटै हो। आज सेनाले देशको लागि राष्ट्रिय गीत गाउनुपर्ने, प्रधानमन्त्रीलाई खुसी बनाउन ऱ्याप गीत गाएको छ होइन।
के भन्नु,
प्रधानमन्त्रीलाई खुसी बनाउनु हो।
पुलिसको आइजिपी पनि प्रधानमन्त्रीलाई खुसी बनाउन ए आमा देश बन्दैछ भनेर गीत गाउने, देशको सेना पनि सेना त्यस्तोमा प्रयोग भएपछि सेनाको हैसियत के गरे आज? सेनाको हैसियत के भयो? सेना सुकुम्बासीमा जाने, सेना अनि त्यहाँबाट ऱ्याप गीत गाउने उहाँहरू तपाईँ त पूर्व एसएसबी हो नि होइन? तपाईँहरूलाई लाज भएको छ अहिले होइन? भूतपूर्व एसएसबीहरूलाई लाज भएको छ। रिटायर एसएसबी जर्नलहरूले मलाई, पूर्व जर्नलहरूले कर्नेलहरूले मलाई फोन गरेर नि दुर्गाजी लाज भयो हामीलाई भन्छन्।
अहिलेको सरकारलाई के भन्नुहुन्छ?
भनेपछि सेना पनि ऱ्यापमा उत्रिसक्यो भनेपछि देश कहाँ पुग्यो? मैले अस्ति भने नि, गाँजा रोपेर स्याउ पाइँदैन, गाँजै पाइन्छ।
अहिलेको सरकारलाई र अहिलेको प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
होइन, अहिलेको सरकार र अहिलेको प्रधानमन्त्री त सरकार कहाँ छ, प्रधानमन्त्री कहाँ छ? सरकार र प्रधानमन्त्री राम्रो थियो भने वीरगञ्ज यसरी भत्किँदै भत्किँदैन थियो होइन?
फेसबुकमा छ दुर्गा दाई, फेसबुकमा।
फेसबुकमा छ है।
यो पर्सा खास गरेर मधेसवासीहरूलाई के भन्नुहुन्छ?
हजुर,
खास गरेर
होइन, त्यो होइन, मैले भन्न खोजेको हो, कागती रोपेर सन्तोला पाइँदैन नि, गाँजा रोपेर स्याउ पाइन्छ पाइँदैन नि त
मधेस, अब मधेसमा पहिले मधेसमा आउनु भएछ, के भन्नुहुन्छ?
होइन? हजुर,
मधेसी जनतालाई के भन्नुहुन्छ खास गरेर मधेसमा आउनु?
होइन, हेर्नुहोस्, मधेसी जनतालाई, नेपालीलाई मधेसी बनाएर राजनीति गरियो, अब यो हुन दिनु हुँदैन। सनातन वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ, राष्ट्र संस्था स्थापित गर्नुपर्छ। यो देशलाई स्मुथ पुरानो नेपाल चाहियो हामीलाई, पुरानो नेपाल।
तपाईँको यात्रा रुक्दैन, तपाईँको तर यो लघुवित्तको आवाज धेरै उठाइरह, अहिले केही रोकिएछ क्या हो?
अब रोकिँदैन अहिले, के अहिले रोकिएको छैन, रोकिएको छैन।
तर पहिला जस्तो
दुर्गा दाई, नेपाल होइन यो नेता पाल हो। जब राजा आउँछ नि तब नेपाल हो यो।
सबै नेपाल राजा बिनाको देश नि देश हुँदो रहेछ।
अनि लघु तपाईँ किन चुपचाप बसिसक्नु?
ल, म चुप लगाएर बसेको छैन। र भोलि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, पर्सा बारा कलैयाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भोलि गहमाईमा भेटौँ।
एकछिन
भेट्नलाई भोलि 10 बजी 11 बजी भेट्नलाई अनुरोध गर्दछु गहमाई मन्दिरमा।
कहाँ भेट्नु? हस्, वीरगञ्जको गावामाई मन्दिरमा। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, अपने देख
मेरो
अपने के यहाँ भीड़ अपने देख रहल बानी सिमरा में बानी सन और सिमरा विमान दर्शन करे आ रहल बानी और सीढ़ी में तीन तीन
देख्न सकिन्छ दुर्गा प्रसाईलाई भर्खरै ससम्मान स्वरूप अहिले समर्थकहरूले सम्मान गरेर अहिले भर्खरै मात्रै विमानस्थलबाट बाहिरिन लागिरहेको यो परिदृश्य हामी देखाइरहेका छौँ। अहिले समर्थकहरूले घेरिरहेका छन्, समर्थनहरूले सम्मान गरिरहेको परिस्थिति देखाइरहेका छौँ। भव्य रूपमा स्वागत गरेको
दाइ एउटा फोटो लिउँ दाइ, उद्योग वाणिज्यसँग एउटा फोटो लिउँ न।
देखाइरहेका छौँ। अहिले फोटो खिच्ने र उहाँलाई सम्मान गर्ने, उहाँलाई भेट्नकै लागि पनि समर्थकहरू अहिले आइरहेको परिदृश्य देखाइरहेका छौँ। अहिले देख्न सकिन्छ फोटो खिच्नेहरूको एउटा लर्को लागिरहेको छ। वीरगञ्जको कार्यक्रमका लागि दुर्गा प्रसाई भोलि बजारै बन्द गरेर भए पनि
हेर्नुहोस्, हिजो 18%को ब्याज 6%मा ल्याउने दुर्गा प्रसाई हो। व्यापारीको हित हक हितमा नि उद्योग वाणिज्यसँग बोलेन, दुर्गा प्रसाई लडिरह्यो। यो कुरा बुझ्नुहोस्।
दुर्गा दाइ,
ल ल, तपाईँलाई साथ छ। ल ल
दुर्गा दाइ एउटा फोटो, एउटा फोटो। दुर्गा दाइ मेरो टाउकोमा हात राखिदिनु। एउटा फोटो दाइ, एउटा फोटो।
मिलाएर छ ल।
सागर भयो के देख्न सकिन्छ जसरी।